हेलो नमस्ते। यतिखेर चाहिँ म सङ्खुवासभाको यो ठ्याक्कै माने भन्ज्याङमा छु। म चाहिँ कहाँनिर छु भन्दाखेरि महेन्द्र माध्यमिक विद्यालयको खेल मैदानभन्दा एक स्टेप माथि छु। यहाँ किन आएँ भन्दा चाहिँ यही कार्तिक 7बाट चाहिँ 9औँ अरुण भ्याली फुटबल प्रतियोगिता हुँदैछ र कसरी हुँदैछ, कस्तो खेल हो भन्ने बारेमा त अगाडि पनि हामीले तपाईँलाई जानकारी दिनै सकेका छौँ। अहिले चाहिँ ठ्याक्कै किन आयौँ भन्दा यहाँ तयारी चाहिँ के हुँदैछ भनेर आएका हौँ। खासमा हामी चाहिँ सुरुको चरणमा छौँ। यो तयारीको चाहिँ यो अवस्था के भइरहेछ, कसरी यो चाहिँ तयारी हुँदैछ भन्ने विषयमा जानकारी दिनको लागि चाहिँ आएका छौँ। खेल मैदानमा चाहिँ त्यति अहिले तयारी भइरहेको छैन, तर एकैछिन पछाडि चाहिँ यहाँ डोजर आएर चाहिँ मिलाउने कुरा भइरहेछ भने माथिल्लोपट्टि चाहिँ प्याराफिटहरू धमाधम बन्ने काम भइरहेछ। बाँसको चाहिँ बडा गतिलोसँगले चाहिँ यसको प्याराफिट बनिरहेछ। ठ्याक्कै योभन्दा माथि यो ओह्रालो झर्ने बाटो छ, त्यसको देब्रेतिर चाहिँ लगभग बनिसकेको देख्न सक्छौँ भने पछाडिपट्टि मेरो पछाडितिर देख्न सक्नुहुन्छ तपाईँ, त्यो एरियामा पनि बन्दैछ प्याराफिट चाहिँ। अब यसको तयारी चाहिँ के हुँदैछ भन्ने विषयमा मैले मात्रै भन्नुभन्दा पनि यही क्लब आयोजक क्लबका अध्यक्ष जिल्लामान राई हुनुहुन्छ, उहाँसँग पो थप कुरा बुझ्ने हो कि भनेर उहाँलाई खास भेट्न आएको हो। यहाँ मसँग हुनुहुन्छ अध्यक्षज्यू, यहाँलाई धेरै धेरै स्वागत छ। खेलको तयारी हुँदैछ, तपाईँलाई शुभकामना पनि।
धन्यवाद ध्यान कुलुङज्यू।
मैले अगाडि पनि भने अलिकति यस्तो हुँदैछ त भने होइन, ठ्याक्कै तपाईँले भन्दा चाहिँ तयारी कस्तो हुँदैछ, के के हुँदैछ यहाँ?
विशेष गरेर सङ्खुवासभा लगायत पूर्वी कोशी प्रदेशको पूर्वी पहाडी जिल्लाहरूको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ। साथै यस प्रतियोगितालाई सफल बनाउनको निम्ति विगत वर्षहरूदेखि नै सहयोग गर्नुहुने सङ्घ संस्था तथा देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाताहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिलेसम्ममा हाम्रो यस नवौँ अरुण भ्याली फुटबल प्रतियोगिताको तयारीको बारेमा भन्दाखेरि जिल्ला बाहिरको 3टा टिम लगायत जिल्लाभित्रको 9वटा टिमहरूको ट्राइसिट निस्किसकेको छ। विगत 80 सालदेखि हामीले यस प्रतियोगितालाई अलिकति परिमार्जित गर्दै प्याराफिट निर्माण गर्दै खेललाई व्यावसायीकरण गर्नको निमित्त हामीले टिकट सिस्टमको व्यवस्था गरेका छौँ। त्यसको लागि यस खेल मैदानमा हामीले लगभग 2500 दर्शक क्षमता को सिट सङ्ख्या हामी तयार पार्दैछौँ। हाम्रो टिकट दर चाहिँ पहिलो दिन 50, दोस्रो दिन पनि 50, तेस्रो चौथो पाँचौँ दिन 100 रुपियाँ रहेको छ। फाइनलमा 200 रुपियाँ टिकट रहेको छ। हामीले 12 वर्षभन्दा मुनिका बालबालिकालाई छुट दिएका छौँ। 70 वर्षभन्दा माथिका अभिभावकहरूलाई हामीले पनि छुट दिएका छौँ।
छुट भने चाहिँ 100% कि कस्तो हो?
100% हो।
ए भनेपछि मसिनो केटाकेटीले हजुर हजुर।
अपाङ्ग अब अपाङ्गहरूको निम्ति पनि छुटै छ यस प्रतियोगितामा।
अब ठ्याक्कै त्यसो भए प्याराफिट चाहिँ कहाँ कहाँ बन्दैछ? यहाँ त बडा गजबको देखियो हाम्रो अगाडि होइन, अन्य ठाउँ कहाँ कहाँ बन्दैछ?
प्याराफिट चाहिँ हामीसँग यहाँ तल अब सिमेन्टकै पनि 1000-1200 बस्नलाई तयारी अवस्थामै छ। यो अग्रिम बनेको प्याराफिट हो। अहिलेलाई यो बाँसको प्याराफिट चाहिँ तपाईँको 600 देखि 700 दर्शक चाहिँ यहाँ पनि अटाउन सक्छ यसमा।
यहीँ अगाडि नै पनि।
अब यतापट्टि बन्दैछ, यतापट्टि पनि हाम्रो 1000-1200 दर्शक सङ्ख्या अट्ने प्याराफिटहरू बन्दैछ। त्यसले गर्दाखेरि यो सबै जोड्दाखेरि हामीले 2500, कम्तीमा 2500 दर्शक सङ्ख्या अटाउनको लागि प्याराफिट निर्माण गर्नेछौँ। अब आउने दिनमा अझ हामी यसलाई विस्तार गर्दै जाने, अलिकति अब सिस्टममा जाने, अझ विकसित बनाउने खालको हाम्रो क्लबले एउटा अवधारणा ल्याएको छ। हामी त्यसलाई निरन्तर रूपमा फलो गर्नेछौँ, त्यही तरिकाले हामी अगाडि बढ्नेछौँ।
यो खेल मैदानमा पनि अब जेसिबी डोजर ल्याएर चाहिँ मिलाउनु पर्ने छ भनिएको छ, खास के के मिलाउनु पर्छ यहाँ चाहिँ?
अब यो खेल मैदान लगभग धेरै राम्रै छ अहिलेसम्ममा। अब अलिकति नमिलेको खाल्डा खुल्डीहरू मिलाउने, पानी काट्ने काम, अब खेल मैदानको अब नक्सा ग्राउन्डहरू नाप्ने कामहरू हुन्छ। हाम्रो पोस्टहरू निर्माण गर्छौँ हामी। स्टेज निर्माण भइसकेको छ।
अब हामी अब कार्यालयतिर निमन्त्रणाहरू हाम्रो कार्यक्रमको समापन कार्यक्रममा कोशी प्रदेशका सामाजिक विकास मन्त्री ल्याउने भन्ने तयारी गर्दैछौँ। उहाँको केही आश्वासन आइसकेको छ। प्रदेश खेलकुद प्रदेश बोर्डका सदस्य सचिवज्यू मार्फत हामीलाई यो टुर्नामेन्ट सफल पार्नको लागि केही अब सहयोगको आर्थिक तथा अब भौतिक भन्नाले अब स्वयं उपस्थित भएर कार्यक्रमलाई सपोर्ट गर्ने प्रतिबद्धता जाहेर गरिसक्नु भएको अवस्था छ। हामी अब यस प्रतियोगिताको लागि अगाडि बढिरहेका छौँ।
अब उद्घाटन र समापनको दिन चाहिँ विशेष साङ्गीतिक कार्यक्रमहरू पनि राख्ने भन्ने खालका कुरा पनि योभन्दा अगाडि गर्नुभएको थियो, कस्तो कार्यक्रमको तयारी छ?
यसको लागि चाहिँ हामीले समापनमा हाम्रो स्थानीय कलाकार उमङ लामा तथा हाम्रो अहिलेको उदाउँदो गायक परेश राईज्यूको उपस्थिति हुने जानकारी पनि गराउँदछु। साथै ओपनिङमा स्थानीय कलाकारहरू, सङ्खुवासभा आइडलमा भिड्ने कलाकारहरू, अब नृत्य गर्ने भाइ बहिनीहरूको पनि ओपनिङदेखि नै हरेक दिनमा प्रतियोगिता सँगसँगै साङ्गीतिक तथा नृत्यकला पनि प्रदर्शन हुने जानकारी गराउन चाहन्छु सम्पूर्णमा।
प्रमुख अतिथि चाहिँ त्यही प्रदेशबाट आउनुहुने उहाँहरू नै हुनुहुन्छ या अरू कोही विशिष्ट व्यक्तिहरू आउनुहुन्छ?
सम्भवतः उहाँहरू मध्येमा नै हुनुहुन्छ होला, नभए अब हामी फेरि अब हामीसँग समय पनि पर्याप्त छ, हामी विकल्पमा पनि विकल्पको खोजी गर्नेछौँ।
अन्तिममा के भन्नुहुन्छ यो खेलको विषयलाई लिएर?
खेलको विषयलाई लिएर सम्पूर्ण बुद्धिजीवी, राजनीतिज्ञहरू, खेलप्रेमीज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, उद्योगी व्यवसायीज्यूहरू, दर्शक महानुभावहरू, सञ्चारकर्मी मित्रज्यूहरूमा यस प्रतियोगितालाई सफल पार्नको लागि हर तरिकाले आफ्नो कहाँबाट सहयोग गर्न सकिन्छ, सम्पूर्णले यस प्रतियोगितालाई सफल पार्नको लागि समर्थन तथा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ध्यान कुलुङ।
र यही खेल आयोजनाको बारेमा थप केही भन्नु छ कि भनेर यही क्लबका महासचिव वेदराज घिमिरे सरसँग पनि कुरा गर्न चाहन्छु। सर, यहाँलाई पनि स्वागत छ।
धन्यवाद ध्यानजी। सर्वप्रथम त म ध्यानजी लगायत पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो एडभान्स क्लब माने भन्ज्याङले विगत 2050 सालदेखि गेम सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई विधिवतै छ र यहाँको एउटा ट्रेन्ड नै बसिसकेछ। यहाँ प्रतियोगिता नगर्दाखेरि चाहिँ गेम हेर्न नपाउने त अधिकार जस्तो स्थापित भइसकेको कुरा हामीले महसुस गऱ्यौँ र हामी यहाँ वर्षै पछि दसैँ र तिहारको बिचमा यहाँ चाहिँ नि यो चाहिँ कोशी प्रदेशकै उत्कृष्ट गेमको रूपमा हामीले यसलाई स्थापित गरिरहेका छौँ र सबैभन्दा पहिले हामी यो वर्ष पनि अहिले नवौँ अरुण भ्याली फुटबल प्रतियोगिताको सङ्घारमा छौँ। यसको तयारीमा हामी लागेका छौँ। अघि अध्यक्षज्यूले पनि भनिसक्नुभयो, हामीलाई चाहिँ नि साथ सहयोग गरेर यो प्रतियोगितालाई चाहिँ नि सुरुवातदेखि नै अहिलेसम्म साथ सहयोग गर्ने सबै सबै सहयोगदाताहरूप्रति, हाम्रा अभिभावकहरूप्रति, होइन, क्लब परिवारप्रति, विदेशमा बस्ने हाम्रा चाहिँ नि यो एडभान्स क्लबका शुभचिन्तक साथीहरूप्रति सबैप्रति धन्यवाद र म त नमन भन्न चाहन्छु। र विशेष धन्यवाद म तपाईँ लगायत हाम्रो सङ्खुवासभामा क्रियाशील सबै पत्रकार साथीहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। पत्रकार महासङ्घलाई पनि हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो यो प्रतियोगितालाई चाहिँ नि विगत वर्षहरूदेखि नै तपाईँहरूले यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन एउटा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो, यो प्रति हामी आयोजक एकदम आभारी छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ ध्यानजी।
अब यो खेलको तयारी गरिरहँदाखेरि चाहिँ विगतमा चाहिँ कति सङ्ख्यामा सहभागी आए, यो पटकको अपेक्षा चाहिँ कति हो के?
विगत हाम्रो यो एउटा प्रतियोगिता चाहिँ दसैँ र तिहारको बिचको प्रतियोगिता भएको र यो माने भन्ज्याङ एउटा बजार पनि भएको, यो खाँदबारी नगरपालिकाको लगभग लगभग सेन्टर पनि भएकाले हाम्रो प्रतियोगिताहरूमा हामीलाई लाग्छ हरेक वर्ष हाम्रो 5000 6000 दर्शकहरू हाम्रो प्रतियोगितामा सामेल हुनुहुन्छ। हामीले त्यो खालको अनुमान पनि गरेका छौँ र हामीले गत वर्षदेखि यो फुटबल प्रतियोगितालाई अलिकति व्यावसायीकरण गर्न लागेका छौँ र सधैँभरि अब निःशुल्क रूपमा चाहिँ खेलाडीहरू खेलाउने कुराले पनि अलिकति असहज हुने रहेछ, सबैको जीविका निर्वाह गर्नुपर्ने। त्यसो भएकोले यसलाई थोरै परिमार्जन गरेर हामीले अलिकति व्यावसायीकरणतर्फ लागेका छौँ र यसमा हामीले अहिले गत वर्षदेखि अलिकति प्याराफिट व्यवस्थापन गरौँ, यहाँ दर्शक महानुभावहरूलाई बसाइ पनि सहज होस् र यो बापत यो प्रतियोगितालाई अलिकति सञ्चालन गर्न आर्थिक रूपमा पनि सहयोग होस् भन्ने हिसाबले हामीले प्याराफिट निर्माण गरेका छौँ। र यो वर्ष हामीले गत वर्ष पनि हाम्रो फाइनल खेलमा चाहिँ साना बालबच्चाभन्दा बाहेक 4500 भन्दा माथि दर्शकको आकलन गरेका हौँ र यो वर्ष हाम्रो फाइनल खेलमा चाहिँ अहिले अनुमानित सङ्ख्या हामी 5000 दर्शकहरू चाहिँ यहाँ भित्राउन सक्छौँ भन्ने हामीले अपेक्षा चाहिँ गरेका छौँ। सबै साथीभाइहरूबाट यसलाई अहिले पोजिटिभली आइसकेको छ। हामी यो प्याराफिट निर्माण र टिकट सिस्टमको दोस्रो वर्षमा आइसकेका छौँ। अहिले हामीलाई अलिकति ढुक्क पनि लागिसकेको छ, हामी गत वर्षबाटै यो चाहिँ नि अलिकति समस्या हुन्छ कि भन्ने कुराबाट पार भइसकेका छौँ ध्यानजी। त्यसो भएकोले अहिले हामीलाई साथ सहयोग राम्रो छ र यो प्रतियोगिता सञ्चालन गर्नको लागि हामी त एउटा यस्तो हामी यहाँ हुने साथीभाइ काममा जुटेका छौँ, लागेका छौँ। अहिले हामी बिहानदेखि बेलुकैसम्म लागि सबैजना साथीभाइहरू आफ्नो आफ्नो चाहिँ कार्ययोजना गरेर लाग्नुभएको छ। त्योभन्दा विषय हामी यहाँ लागिरहेका छौँ, त्योभन्दा धेरै त बाहिर रहनुहुने हाम्रो एडभान्स क्लबका चाहिँ पूर्व खेलाडी, पूर्व टिम क्याप्टेन साथीहरू हुनुहुन्छ, सबैजना चाहिँ शुभचिन्तक साथीहरू हुनुहुन्छ, उहाँहरू झन् एकदम घनघोर साथ लागिरहनु भएको छ। यो कुराले हामीलाई अत्यन्तै धेरै हौसाएको छ र सबै सबै हाम्रा चाहिँ अग्रज, अभिभावक, साथी भाइ, समाजसेवी, उद्योगी, व्यापारी, व्यवसायी, खेलाडी, क्लबहरू, सञ्चारकर्मी मित्रहरू सबैले यसलाई चाहिँ प्रचार प्रसार गरिदिनुहोस् र हामीले आकलन गरे भन्दा बढी दर्शकहरू यहाँ चाहिँ नि ल्याउनको लागि तपाईँहरूको पनि ठुलो साथ सहयोग छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई व्यक्त गर्न चाहन्छु।
अब एउटा प्रश्न रहन्छ क्या, पैसा तिरेर किन हेर्न जाने भन्ने प्रश्न रहन्छ होइन? मैले जोड्न खोजेको चाहिँ कुन क्वालिटीको टिमहरू चाहिँ रहन्छ कि त्यही भएर पैसा तिरेर हेर्न आउनुपर्ने हुन्छ क्या?
यो कुरा एकदम बाहिर फेरि गत वर्ष पनि निक्लेको। हामीलाई गत वर्ष वास्तवमा साँच्चै चुनौती थियो, तर त्यो चुनौतीलाई हामी सबैको साथ सहयोगले पार गऱ्यौँ र अहिले पनि छिटफुट तपाईँले भनेको प्रश्न एकदम उपयुक्त हो, कतै कतैबाट यो प्रश्न आउँछ। यो सबै कुरा के हुँदो रहेछ भने अब समय अगाडि बढेसँगै सबै कुराहरू चाहिँ नि व्यवसायीकरण गर्दै लानुपर्ने हुँदो रहेछ, सबैले आफ्नो आफ्नो जीविकोपार्जन गर्नुपर्ने हुँदो रहेछ। अनि आर्थिक सङ्कलनको कुरा पनि रहेछ। यो प्रतियोगिता सञ्चालन गर्नको लागि हाम्रो पुरस्कारमा जम्मा 3,65,000 पुरस्कार राशि हुन्छ, तर अनसिन खर्चहरू, हाम्रा प्रशासनिक खर्चहरू अत्यन्तै धेरै हुन्छन्। त्यसो भएकोले पहिले पहिलेका खेलहरूमा हामी माने भन्ज्याङ बजार, खाँदबारी बजार, उद्योगी, व्यापारी सबैका चाहिँ घर घरै जान्थ्यौँ, उहाँहरूबाट चाहिँ सहयोग सङ्कलन गर्थ्यौँ। पछिल्लो चरणमा अहिले आर्थिक मन्दीका कुराहरू पनि छन्, उहाँहरूलाई पनि अहिले पनि उहाँहरूले सपोर्ट गरिरहनु भएको छ। अब यसलाई त के गर्दा अलिकति सहज हुन्छ भन्दा हामीले यो चाहिँ नि प्याराफिट निर्माण गऱ्यौँ। हामीले दर्शक महानुभावहरू, हाम्रा अग्रज, अभिभावक, खेलप्रेमी, क्लबहरू चाहिँ नि सबैलाई हाम्रो एउटा अनुरोध के हो भने पैसा तिरेर हेर्ने भन्दा पनि यो प्रतियोगितालाई निरन्तर टिकाइराख्नको लागि उहाँहरूको सहयोग मात्रै हो भन्ने कुरा बुझिदिनु होला। र हरेक कुरा चाहिँ नि एउटा पोजिटिभली सकारात्मक रूपमा लगिदिनको लागि म अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ यो काँडाको आँखामा काँडै संसार, यो फुलको आँखामा फुलै संसार भन्छन्। यो प्रतियोगितालाई चाहिँ सफल पार्नको लागि नकारात्मक होइन सकारात्मक रूपमा सबैले लाग्दिनु होला। अब व्यावसायीकरण गरौँ, खेलाडीहरूलाई सधैँभरि त्यसै खेलाइरहने अनि उनीहरूलाई चाहिँ नि अनि पछि उमेर बित्दै गएपछि उनीहरूको पनि त त्यत्तिकै समय बर्बाद हुन्छ। त्यसकारण यो खेल व्यवसायीकरण गर्नको लागि हामीले थोरै लिएको, यसलाई चाहिँ तिरेको होइन, सहयोग गरिदिएको, यो प्रतियोगितालाई टिकाइराख्नको लागि सहयोग गरिदिएको भन्ने कुरा बुझिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरी यहाँ चाहिँ हामीले हाम्रो पहिले पहिले 38 टिमसम्म चाहिँ नि खेलाडीहरू चाहिँ नि टिमहरू हुन्थे यहाँ, तर हामीले यसलाई चाहिँ नि विगत 2064 सालदेखि थोरै यसलाई चाहिँ नि परिष्कृत गर्दै अलिकति व्यावसायिक पनि भयो, अलिक उत्कृष्ट टिमहरू ल्याउँदा अझै खेलको चाहिँ रौनक बढ्छ भनेर हामीले त्यसलाई चाहिँ अलिकति बढी टार्गेट गरेको छ। यो प्रतियोगितामा जिल्लाभित्रका चाहिँ उत्कृष्ट क्लबहरू 9वटा क्लबलाई समावेश गरेको छ। यो आमन्त्रण कप हो। त्यसै गरी जिल्ला बाहिरका चाहिँ Morang Belbari club, Sunsari football club, धनकुटाको चाहिँ चुलाचुलीको चाहिँ फुटबल क्लब चाहिँ यहाँ समावेश गरिएको छ। अहिले हामी सुन्दै जान्छौँ यहाँनिर चाहिँ ए डिभिजन खेल्ने खेलाडीहरू हाम्रो खेल मैदानमा आउँदैछन् र थोरै सहयोग गर्दै बापत अत्यन्तै भरपुर र उत्कृष्ट खेल यहाँ प्रदर्शन हुँदैछ र सबैले आनन्द लिनुहुनेछ। मैले यही भने उत्कृष्ट क्लबहरू छन्, राम्रा क्लबहरू छन्। क्लब मात्रै होइन, यहाँनिर चाहिँ खेलाडीहरू सबैले राम्रा राम्रा ल्याउने कुरामा कम्पिटिसन छ। 10-12वटा टिमहरू छन्। यो 12वटा टिमले भरपुर मनोरञ्जन यहाँबाट प्राप्त हुनेछ भन्ने कुरा म जानकारी गराउँछु।
यो चाहिँ क्लब स्तरीय भनेपछि र आमन्त्रित भनेपछि त उनीहरूले राम्रो राम्रो खेलाडी चाहिँ छानेर क्लबमा समावेश गराएर खेलाउन पाउने भयो नि त, त्यो हिसाबमा पनि राम्रो खेलाडी आउने भयो होइन त?
हजुर हजुर हजुर, हो, एकदम त्यही हो। यो खुल्ला हो। यो चाहिँ नि क्लब चाहिँ नि स्तरीय, यो चाहिँ नि 1 नम्बर कोशी प्रदेश स्तरीय प्रतियोगिता हामीले आमन्त्रण गर्छौँ। अहिले हामीले जिल्ला बाहिरका चाहिँ नि 3टा क्लबहरूलाई, 3टा टिमहरूलाई यहाँ समावेश गरेको छ र सबैतिरबाट सकेसम्म उत्कृष्ट खेलाडी ल्याएर, राम्रा खेलाडीहरू ल्याएर चाहिँ नि अनुशासित भएर गेम खेलेर चाहिँ नि म त सबै टिमलाई यो उत्कृष्ट खेल प्रदर्शन गरेर यहाँको फर्स्ट पुरस्कार चाहिँ नि जितेर लानको लागि शुभकामना पनि भन्न चाहन्छु। ध्यानजी,
हस्, कुराकानी गर्दै गरौँला, के हुँदैछ कसो हुँदैछ, प्रोग्रेसको लागि हामी रिपोर्टिङ गर्दै गरौँला। आजलाई चाहिँ अन्तिममा के भन्नुहुन्छ यो आयोजनालाई लिएर?
यो आयोजनामा मैले अघि पनि व्यक्त गरिसकेको छु। म एकदम हात जोडेर भन्न चाहन्छु, सकारात्मक रूपमा यो प्रतियोगितालाई लिइदिनु हुनको लागि चाहिँ नि म यहाँ चाहिँ सङ्खुवासभा जिल्लाभरिका स्थानीय निकायका जनप्रतिनिधिज्यूहरू, यहाँका उद्योगी, व्यापारी, व्यवसायी, क्लबहरू, खेलप्रेमी महानुभावहरू, सामाजिक व्यक्तित्वहरू, चाहिँ नि खेलाडीहरू, हाम्रा चाहिँ नि अभिभावकज्यूहरू सबैलाई चाहिँ नि म अनुरोध गर्न चाहन्छु, हाम्रो प्रतियोगितामा आइदिनुहोस्, हेरिदिनुहोस्, चाहिँ नि आनन्द लिइदिनुहोस्, हामीलाई चाहिँ नि हौसला दिनुहोस्। हामीले यसलाई के गरेको छैन ध्यानजी, अब हाम्रा चाहिँ नि यो सबैको एउटा साझा प्रतियोगिताको रूपमा चाहिँ यसलाई लियौँ भन्ने कुरा छ होइन। त्यसो भएकोले हामीले चाहिँ नि वृद्ध 70 वर्षभन्दा माथिका चाहिँ नि हाम्रा आमा बुवाहरू, अभिभावकहरूलाई सम्मानका साथ हामी गेम हेर्न अग्रपङ्क्तिमा राख्नेछौँ। त्यसै गरी 12 वर्षभन्दा सानाका उमेरका केटाकेटीहरूलाई चाहिँ नि हामीले निःशुल्क रूपमै चाहिँ नि राखेका छौँ। अपाङ्ग, असहाय, अशक्तहरूलाई व्यवस्थित गर्नेछौँ। सकेसम्म यो प्रतियोगिता सञ्चालन गर्नको लागि हामी हर पल रात दिन लागि पर्नेछौँ र तपाईँहरू सबैजनाले चाहिँ हामीलाई राय, सल्लाह, सुझाव दिनुहोस् र प्रतियोगितालाई हामीले जति सोचेको थियो र सबैको राय सल्लाहले चाहिँ सफल पार्न चाहिँ लागिदिनुहोस्, हामी त्यो भन्न चाहन्छौँ। त्यसै गरी मैले अघि पनि भने, विशेष गरी तपाईँहरूलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। ध्यानजी लगायत चाहिँ सङ्खुवासभामा क्रियाशील सबै पत्रकार साथीहरूले विगत वर्षहरूदेखि नै हाम्रो प्रतियोगितालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याइदिनु भएको छ। यो हाम्रो लागि एउटा गौरवको विषय छ र सबै सबै जिल्लाका चाहिँ प्रशासनिक निकायहरू लगायत सुरक्षा चाहिँ निकायहरू, प्रशासनिक निकायहरू, स्थानीय निकायहरू सबैको साथ सहयोग, सामाजिक व्यक्तित्वहरू सबैको साथ सहयोग हामीलाई छ। त्यसो भएकोले हरेक वर्ष हामी यो प्रतियोगिता सफल पार्न सम्भव भएका छौँ र अहिलेको यो नवौँ अरुण भ्याली प्रतियोगितालाई पनि सबैको साथ सहयोग आवश्यकता छ। सबैले सहयोग गरिदिनु होला, हाम्रो प्रतियोगितामा आइदिनु होला। यहीँ मार्फत म चाहिँ निमन्त्रणा भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र अहिले हाम्रो तयारी हुँदैछ, हामीले कार्य विभाजन गरेका छौँ। म एउटा क्लबको महासचिव भएकोले म चाहिँ नि विशेष गरी यो प्रशासनिक कामतर्फ लागिरहेका छौँ। अहिले चिठी पत्र सबैतिर चाहिँ नि वितरण गर्ने, सबैलाई चाहिँ नि बोलाउने, सबैलाई निमन्त्रणा गर्ने 6 दिन नै हामी सकेसम्म चाहिँ नि नृत्य गर्ने, सांस्कृतिक कार्यक्रम गर्ने, दिनका दुईवटा गेमहरू हुन्छन्, सबै मनोरञ्जन दिने र उत्कृष्ट गेमको रूपमा नवौँ अरुण भ्यालीलाई चाहिँ नि समापन गर्ने तर्खरमा छौँ, हामी लागिरहेका छौँ। सब हामीले चाहिँ नि कतै कमी कमजोरी गरेको भए, काहीँ भए सबैले साथ सहयोग दिएर, सुझाव दिएर यसलाई अझ सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
नमस्कार।
हस्, कुरा सुनिसक्नु भएको छ यहाँले। यो नवौँ संस्करण हो अरुण भ्याली फुटबल प्रतियोगिताको। यसको मतलब योभन्दा अगाडि पनि लामो इतिहास भइसक्यो यसको भन्ने देख्न सक्छौँ, बुझ्न सक्छौँ। र यही हो, 7 गतेबाट भव्य तरिकाले फुटबल प्रतियोगिता हुँदैछ र गत वर्षबाट यो टिकट सिस्टम गरिएको छ, जसमा कसले छुट पाउने अथवा कसलाई नलाग्ने भन्ने पनि तपाईँले सुनिसक्नु भएको छ। र महत्त्वपूर्ण कुरा चाहिँ यो खेल यसरी नै निरन्तर अगाडि बढाउनको लागि चाहिँ यो सहयोगको रूपमा लिनुपर्ने भनेर महासचिवज्यूले पनि भन्नुभएको छ। यो खेलको बारेमा तपाईँले चाहिँ केही भन्नु छ या केही सहयोग गर्नु छ आफ्नो तवरबाट जसरी सकिन्छ त्यसरी हो भने तपाईँ आयोजकलाई सम्पर्क गर्न सक्नुहुन्छ। इभन हाम्रै थ्रुबाट पनि उहाँहरूलाई खबर हामी लगिदिने प्रयास गर्नेछौँ। आजको यो विषयवस्तु, यो प्रसङ्ग, यो स्थलगत रिपोर्टिङबाट म पनि बिदा हुन्छु। अर्को अपडेटमा फेरि भेट हुन्छ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।